यस्तो भइरहेको रहेछ यहाँनिर चाहिँ नि, अति नै भएछ नि त। यही भएछ कुखुरा, कुखुरा त हिल्लै हिल्लो भएछ। कुखुरा चाहिँ यति बेसी छ यहाँनिर, दाजु भाउजूले यो गरेको कुखुरा। यो चाहिँ हाम्रो पुरानो किचन हो, पहिला यहीँ थियो किचन हाम्रो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ हामीहरू हस्पिटल लानुको लागि खाना रेडी गर्दैछ।
हेलो।
अन्त दुईजना चाहिँ यहाँ हत्तु बनाएर हेरिरहेछ, फोनमा राखिदिएको नसकेर चाहिँ त्यही यहाँनिर यस्तो बनाएर चाहिँ यहाँ चाहिँ सबै म्याच गरेको थियो उनीहरूले। अन्त अब हस्पिटल गएर के हुन्छ है, किनभने अब छिटछिटै गर्नुपर्ने रहेछ, छिटछिटै रेफर लिएर चाहिँ जाने अवस्था भइरहेको छ। अन्त बाबा पनि आइपुग्नु भयो होला, र हामीहरू पनि अब छिटो गरेर जाने। अलमोस्ट सकिसकेकै हो, अब खाना हालेर ऊ रेडी भएर म पनि अब यहाँनिर हल्का रेडी हुन्छु, त्यहाँदेखि चाहिँ लाग्ने। अब अहिले के हुँदो रहेछ कसो हुँदो रहेछ दिउँसो है। अहिले यहाँ सदाम आइपुगिरहेको छ। अन्त आउने बित्तिकै भाइलाई चाहिँ भोक लागेर माम दिँदैछ यहाँनिर हस्पिटल लाने खाना। फुपू खास हामीहरू आएको चाहिँ फुपू र उसलाई चाहिँ यहाँ छोड्नुको लागि। अब छिटो चाहिँ मसँग बस्छ हो त। अब बोजू एक दुई दिन बादमा थाकेर हत्तु भइरहेछ बोजू हो, यसो गर्छ अहिले।
आमाले
अब जाने एक दुईवटा सामानहरू पनि लिनु आएको थिएँ भाउजूको, अन्त त्यही सामानहरू सब्जीहरू आमा र अङ्कलले गर्नुहुँदैछ यता।
के बनाएर त्यसले पनि ल्याएको छ 1 किलो मासु हो। त्यहाँ अघि मैले मासु किनेको थियो, आमाले डल्लै ल्याएको आएर
हात छोड न अन्त।
यहाँ आइज न, म मेरो छेउमा त बसेको पनि छैन त।
बनाइदिनु, आमाले खानु मन लागेको होला, अब आएर बनाइदिनु,
यहाँ मिची खानु ल, खानु ल। मेरो अन्त पसेको पनि छैन त हौ, अन्त यहाँ।
आएर बनाइदिनु भने अन्त म त बसमा गएँ, विशालले आएर बनाइदिएछ। म त बजी भइहालेँ हो गइहालेँ, म खाएन बेलुका। अघि बिहान फेरि मलाई
ए गफ गर्नु थाल्यो सुमित त। अब हामीहरू चाहिँ लाग्ने, सुमितको चाहिँ साथीहरू आइरहेछ र गफ गरिरहेको छ। आम्मामा माम त सापसिप बनाएछ त, भोक पुरा लागेको थियो क्या हो? माम सापसिप खाना खाने अरे हाम्रो चाहिँ, छिटो नखाने अरे। अन्त मेरो चाहिँ यहाँ छ हो, यो चाहिँ हस्पिटल लाने। अन्त यहाँनिर बस्तीको अन्डा चाहिँ के बनाएको रहेछ, एउटै उयसको अरे,
है। फर्स्ट भेटे हो।
एउटामा डल्लै नगर है।
किन अन्त म त फुट्दैन क्या अन्त।
यहाँ चाहिँ रुम यस्तो मेस भइरहेको रहेछ, घरमा कोही छैन नि त अहिले, नानीको खेल्नेहरू, त्यही त नानी भएको घर त्यस्तै हुन्छ, जति मिलायो पनि त्यति नै त्यतिकै हो।
त्यही माथि नानी हो।
हाम्रो छोरा फेरि कम त छिटो छैन, हाम्रो घरको सबै मान्छे कम त छिटो छैन है। यति बेला बोतल किन्ने भैया पनि आएछ हो, अन्त भएर कति भयो अरे?
65 रुपियाँ खासमा रुपियाँमा त लान्छ नि, दिएर लान्छ क्वार्टर र हाफ मात्रै फोकटै दिएर,
कुन चाहिँ बोतल लगेको? क्वार्टर र हाफ बोतलको चाहिँ नदिएको?
फोकटै दिइहाल्यो, बिक्दैन त्यो के।
काँक्रा चाहिँ यस्तो बेसी फलेछ यहाँनिर। अन्त कसो यो खै रहेछ, मकै चाहिँ भइसकेको छैन, भर्खर कलिलै रहेछ, जुङ्गा पनि सुकेकै छैन रहेछ हो। पानी पर्ला जस्तो भइरहेछ, अघि निस्किनु पर्ने। सुमितको साथीहरू आएर चाहिँ अल्मलियो नि त सुमित। अन्त मैले चाहिँ सामानहरू लाँदै थियो अन्त त्यही छ, बेसी नलैजाऊ।
10वटा हौ,
कतिवटा भयो
6वटा, योसँग 7वटा।
यहाँनिर? अब खानु पनि कसले खान्छ? यो नानीलाई दिन्छ नि।
त्यही त।
कुखुरा पनि कम्ता भएको छैन रहेछ नि त है। कहाँ छ? सबै उयो गर्दैछ। पानी खेल्यो भाइ, पानी। उसको टी सर्ट पनि चेन्ज गरिदिनु पर्ने छ। उता आँगनमा चाहिँ भर्खर पानी खेलेछ।
भइरहेको रहेछ यहाँनिर चाहिँ नि, अति नै भएछ नि त। यही भएछ हाम्रो कुखुरा, कुखुरा त हिल्लै हिल्लो भएछ। कुखुरा चाहिँ यति बेसी छ यहाँनिर, दाजु भाउजूले यो गरेको कुखुरा। यो चाहिँ हाम्रो पुरानो किचन हो, पहिला यहीँ थियो किचन हाम्रो, अहिले चाहिँ भित्र सारेको छ। अन्त अब लाग्ने पसिन कति लाग्नुपर्छ। मेरो चाहिँ लागेको ऊपर
प्रणव बाई बाई।
बोजू
लग्यो लग्यो।
गएको भाइ पनि बाई बाई गरिदियो, बाई बाई गरिदियो, बाई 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 गरेको अरे। के छ कहाँ फ्लास यहाँनिर जानेलाई उयो गर्दैछ, चम्किँदैछ।
तर पनि
दादाहरू पनि आएको अरे।
गएको आमा, गएको आन्टी।
हामी चाहिँ लाग्यौँ अब। सर यहाँ छ, खाना पनि खाइन, खाजा खाइनौ त तिमीले?
अन्त म त खाना खाने बित्तिकै कति 2-2.5 घन्टा नि त भएको थिएन।
कति बज्यो?
अहिले 4:30।
अब लागेको फेरि गान्तोकतर्फ। आज त के साह्रै बिजी डे भयो हाम्रो, साह्रै बिजी डे भयो। एकदम फोटो सेसन चलिरहेको रहेछ यहाँ हाम्रो को दिदी हो कि बहिनीको।
बहिनी हो।
यो चाहिँ हाम्रो गाउँ हो।
यो हाम्रो गाउँ सदाम, सदाम मल्ली, साउथ सिक्किम, अन्डर नाम्ची डिस्ट्रिक्ट।
यो गाउँको यो चाहिँ नि खासियत चाहिँ नि के छ भने, खासियत भन्नु कि डिस यो भन्नु के भन्छ त्यसलाई, जहिले धुम्बो लागिरहेको हुन्छ, जहिले धुम्बो लागिरहेको हुन्छ।
आज त छैन है,
छ है। उयो चाहिँ के हो सेतो देखेको चाहिँ निलो बादल।
हल्का हो, not so much.
अब गान्तोक पुगेर नै भेट्नुपर्छ होला, किनभने अब छिटो पनि सुत्ने टाइम हुँदैछ। अब अहिलेबाट नै भेटौँ है गाइस। आज थाकेर अत्तु हुने रहेछ, अहिले भेटौँ के हुँदै रहेछ। अहिले चाहिँ हामीहरू रुम आइपुग्यौँ। कति बज्यो? त्यो अलिक सानो बनाऊ बनाऊ एकछिन। ए 9, 9:30 भयो, हेर टाइम। अहिले चाहिँ हामीहरू रुम आइपुग्यौँ। रुम आएर चाहिँ अघि माथि खाना खानु भन्दाखेरि खानु मन परेन, उसले चाहिँ खायो।
आमा गर्नु आमा।
अन्त अहिले चाहिँ यहाँनिर एग राइस फ्राई गरी मागेको उसलाई। अन्त हस्पिटलमा चाहिँ सबैलाई खाना दिइराखेर चाहिँ हामी चाहिँ ओह्रालो फर्केको।
आज चाहिँ कुदाइ चाहिँ के डरलाग्दो कुदाइ भयो अन्त, आज जस्तो डरलाग्दो कुदाइ चाहिँ आमामा
अनि थकाइ मार्नुको लागि चाहिँ ऊ सर।
होइन खानु पऱ्यो नि त होइन। अब यस्तो नि त डेली खानु भएन होइन। आज मैले पुरा अलिक मलाई नि अब थाक्नु त थाकेको छुइनँ, सिधै कुरा हो। अझै मलाई कहाँ जा भने म जान्छु, तर अब यसो अलिकति रिलिफ फिल गर्नु लागि यसो अलिकति खाएर सन्चो निद्रा मिठो लाग्छ नि त। त्यही भएर
अन्त आज चाहिँ फुपू पनि हुनुहुन्न। अन्त अघि नै भन्यो फुपूलाई चाहिँ उता सदाममै छोडिराखेर आयौँ, किनभने भाइलाई त्यहाँनिर सम्हाल्नु साह्रो पर्छ आमालाई मात्रै। अन्त अब उसलाई चाहिँ म नै सम्हाल्छु। अन्त अब ड्युटीमा चाहिँ पालापिलो गर्दै म्यानेज गर्नुपर्ने छ।
इस गर्दैछ ए इस नगर
अन्त आज चाहिँ थाकेर लास्टै थाकेर साँच्चै भनेको यस्तो डरलाग्दो थाकेँ कि अब ओछ्यान पनि यहाँनिर उयो गरिरहेछ, अब सिरानीहरू लगाउनु मात्रै छ।
के
अन्त भाउजूको चाहिँ यति साह्रो उयो भइरहेको छ, complicated भइरहेको छ,
complicated, so much of complicated हो।
त्यो भन्नु मात्रै सकेको छैन। एकखेप कन्फर्म होस् त्यहाँदेखि मात्रै प्रपर भन्छौँ होइन। अब सानो काट न, सानो, ठुलो नकाट न, ऊ पर सानो छ, ऊ तल मुनि।
खै अन्त योभन्दा ठुलो खै
अन्त घरबाट अलिकति सब्जीहरू काँक्राहरू लिएर आएको।
ए
यहाँ त अन्त काँक्रा 200 रुपियाँ, 180 रुपियाँ केजी भन्छ नि त। अन्त अब आज चाहिँ हामीहरू भिडियो यहीँ एन्ड गर्छौँ है। अब भोलि सुमितहरूको के पेपर वर्कहरू छ, त्यहाँनिर के के गर्नुपर्ने छ, मेबी रेफर माग्ने, आज पनि रेफर माग्नुको लागि ट्राई गरेको थियो, तर अलिकति त्यहाँनिर चाहिँ कन्फर्म टाइपकै भएन है, त्यही भएर चाहिँ रेफर अलिक मिलेन।
अब होइन यस्तो थियो नि त, अब अघिसम्म चाहिँ इमर्जेन्सीमा थियो र अब इमर्जेन्सीमा त अब तपाईँहरूलाई नि याद भएकै कुरा हो, कतिजना डक्टर आउँछ हो। अन्त अब अहिले चाहिँ फिलहाल अघि चाहिँ हामी उता गएको, घर गएको बेलामा चाहिँ माथि अर्को उसकै अब लिभरकै अब उयसमा चाहिँ डिपार्टमेन्टबाट चाहिँ सिफ्ट गराएको छ। अब भोलि, अब आज बेलुका त आएन रहेछ हो, बेलुका ढिलो भइहाल्यो। अन्त अब भोलि चाहिँ फर्स्ट आउँछ होइन, मर्निङमा अब भिजिटमा आउँछ नि त डक्टर, चेकअप राउन्ड अप हुन्छ। त्यहाँदेखि अब के भन्छ तब चाहिँ अब लिभरकै डक्टरले चाहिँ अब के हो भनेर भन्छ नि त। अब त्यहाँदेखि चाहिँ फर्दर के गर्नुपर्ने हो, अब हामी चाहिँ जति सक्दो चाहिँ अब है त्यहाँ नगरेर अब बाहिरै जति सक्दो अब छिटो किन ढिलो गर्नु, अब बादमा पनि लानै पर्ने हो, अहिले लानै पर्ने हो भनेर।
छिटो।
तर हामी चाहिँ अब केमा अल्झ्यो भन्दाखेरि चाहिँ अब एकजना चाहिँ मेन अब स्पेसलिस्टले चाहिँ हेरिदियोस् न होइन, भनिदियोस्। अनि अब अहिलेसम्म त जसले गर्यो त्यो उनीहरू लिभर स्पेसलिस्ट होइन नि त, अर्कै फाल्टै फाल्टो के के डक्टर हो। उनीहरूले त कसैले भन्छ एकदम सिभियर केस छ भन्छ, कसैले भन्छ डराउनु पर्दैन, किन डराएको, केही होइन भन्छ हो। अन्त कसो कुरा दबाई फेरि अब यस्तो हुन्छ, मर्निङमा आउँछ अरे अर्कै डक्टर हो, त्यो डक्टरले अर्कै दबाई लेखिदिन्छ अरे, आफ्टरनुन टाइममा डक्टर अर्को आउँछ अरे, इमर्जेन्सीमा चाहिँ त्यस्तो भएर त्यसले अर्कै डक्टर, फेरि इभिनिङमा अर्को डक्टर, तिनवटा दबाई, तिनवटा डक्टरले आफ्नो चाहिँ दबाई दिइरहेको छ हो। अन्त त्यस्तो भइरहेको छ। भए पनि दबाईहरू त अब के गर्नु, किन्नै पऱ्यो है। अब हो राम्रै हुन्छ भोलि, अब हेरौँ के हुन्छ।
आजको अपडेट सुन्नुभयो होला। म चाहिँ यस्तो निद्रा लागिरहेछ कि म चाहिँ छ्याप्पै सुत्ने अब यो खाना खाएर उसलाई पनि सुताउनुपर्छ। ऊ इस इस गर्दैछ। अन्त भोलिदेखि यो मान्छेलाई कसरी सम्हाल्नु म त्यो सोच्दैछु, मलाई रुवाउँछ। ल गाइस, भोलि हेरौँ है, ए भोलि भेटौँ। यस्तो मुख लटपटी नै भइसकिसक्यो निन्द्राले चाहिँ नि। अन्त भोलि भेटौँ। अन्त अहिलेलाई चाहिँ बाई बाई, बाई बाई।